यो चाहिँ ताल पोखरा भन्ने पाल्पाको एउटा पर्यटकीय स्थल हो। यहाँ चाहिँ बिचमा तालमा मन्दिर पनि बनाएको छ, डुङ्गा पनि देख्न सक्नुहुन्छ, डुङ्गा पनि चढ्न सक्छ मान्छेहरू। यहाँ डाँडाकाँडाको भ्यू राम्रो छ। हाम्रो यहीँ मोहन दाई हुनुहुन्छ।
हजुर नमस्ते, सबैलाई नमस्ते।
त्यसपछि हाम्रो प्रसाद दाई हुनुहुन्छ, हाम्रो दिलीप सर हुनुहुन्छ, यस्तो दाई। र यहाँ धेरैजना चाहिँ अब पर्यटकहरू चाहिँ यहाँ चाहिँ घुम्नको लागि आउनुभएको छ। यो नेपालको पर्यटकीय गन्तव्यको 100वटा सूचीभित्र चाहिँ परेको भनेर चाहिँ बाहिरबाट लेखेको रहेछ है। यहाँ चाहिँ त्यही फेवातालकै जस्तै रूपमा चाहिँ अलिअलि केही बनाएको रहेछ। हुन त हाम्रो यो काउसतीको पोखरी तालमा पनि यस्तै पोखरी बनाएर अनि बिचमा मन्दिर बनाउने भन्ने योजना चाहिँ धेरै पहिलादेखिकै हो, तर आजसम्म चाहिँ अब त्यस्तो पुरा हुन सकेको छैन। खैर यो ताल पोखरा भन्ने पाल्पाको चाहिँ यो पर्यटकीय स्थलमा चाहिँ आउनुहोस्, आनन्द लिनुहोस् भन्न चाहन्छु।